नेपाल सरकार जति प्रतिकूल स्थितिमा भए पनि सरकार सरकार हो। सरकारको लागि, एउटा सरकारको लागि 10-20 अरब रुपियाँ भनेको धेरै ठुलो कुरा होइन। अहिले हामी सबै दोष दिन्छौँ, अर्थ मन्त्रालयले समयमा भुक्तानी दिएन, रकमान्तर गरिदिएन। र अर्थ मन्त्रालय पनि त कानुनको भित्र त चल्नुपर्छ नि त। अर्थ मन्त्रालयले पनि चाहेको जतिखेर त गर्न त पाउँदैन त अर्थ मन्त्रालयले। त्यसैले एउटा कुरा के छ भने, म यो मन्त्रालय जोइन गरेकै दिन सम्मान्य प्रधानमन्त्रीजी, अहिलेको अर्थमन्त्रीजी, त्यो बेलामा हाम्रा नयाँ सचिवजी र अहिले बजेट शाखा प्रमुख आइसक्नु भएको थिएन। हामी बस्यौँ। भुक्तानीको सवालमा प्रधानमन्त्री, उपप्रधानमन्त्री र अर्थमन्त्रीको एउटा समझदारी भयो। मैले सर्कुलर गर्न लगाएको छु। यहीँ हुनुहुन्छ हाम्रा पहिलाका, अहिलेको योजना प्रमुख, पहिलाका योजनाका प्रमुख, अहिलेको डिजीहरू यहीँ हुनुहुन्छ। हामीले देशभरि सर्कुलर गरेका थियौँ। रणनीतिक सडक र पुलहरू जति बन्छ बनाउन दिनुहोस्, पेमेन्ट हामी रोक्दैनौँ। पेमेन्टै नभएका होइन, हाम्रा पूर्व मित्रहरूले पनि भन्नुभयो पेमेन्ट अलिकति बढेको छ। र म विश्वास दिलाउँछु, सकभर हाम्रो सोच यो असारभित्रमा हामी तपाईँहरूको पेमेन्ट रोक्दैनौँ, तपाईँहरूको पेमेन्ट गर्छौँ। असार मसान्तभित्रमा जहिलेसम्म अर्थ मन्त्रालयको पेमेन्ट गर्ने दिन हुन्छ हामी गर्छौँ। तर यो वास्तविक कुरा के हो? बजारमा हल्ला छ 70 करोड, सरी 70 अरब, 75 अरब पाएनौँ। मैले सबै डाटा लिँदा यो वस्तु वास्तविकतामा गइरहेको छैन।